नमस्ते, म श्रीदेव भट्टराई। विगत धेरै समयदेखि तपाईहरु माझमा हामीले गरेका कुराहरू, हामीले अनुसन्धान गरेका कुराहरू, शास्त्रमा लेखिएका कुराहरू, भोगेका कुराहरू तपाईहरु माझमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो पाप कसरी लाग्छ? के हो पाप? के गर्दा चाहिँ पाप लाग्छ? अनि यो पाप कहिले भोगिन्छ? यही जन्ममा भोगिन्छ कि अर्को जन्ममा पाप त्यो आउँछ कि, या हावाई मात्र कुरा हुन् कि, या कुन सेक्टर कस्तो कस्तो गर्दा पाप लाग्ने हुन्, कस्तो कस्तो गर्दा नलाग्ने हुन् कि? तर यो पापको विषयमा प्लिज केही।
होइन, प्रत्येक कुराको एक एकवटा च्याप्टर हुन्छ, त्यसको रिसर्च हुन्छ, त्यसको थेसिस हुन्छ के। मेरोमा चाहिँ म प्रत्येक कुराको एउटा कुन च्याप्टरको विषय हो, कुन सेक्टरको विषय हो, त्यसलाई एउटा थेसिस बनाउँछु। थेसिस बनाउँदा त एउटा मान्छेले एउटा थेसिस बनाउनु पचासौँ वर्ष लाग्छ, तर सुरुवात चाहिँ गरिराख्नुपर्छ के। टिनेजमा चाहिँ मान्छेको एउटा टर्न हुन्छ कि, एउटा टिनेजमा एउटा बालकले म जिन्दगीमा इन्जिनियर हुन्छु, पैसा कमाउँछु, म डक्टर हुन्छु, म पैसा कमाउँछु, होइन, म हिरो हुन्छु, म पोलिटिसियन हुन्छु, विभिन्न कुराहरू सोच्छन् कि। सोचेर त्यही अनुसारले उसले जिन्दगीलाई त्यसरी नै लिएर गएको हुन्छ। तर मलाई चाहिँ म सानैदेखि चाहिँ गुरुहरूको सङ्गतमा यो झाँक्री, वैद्य, यी विभिन्न मान्छेहरूको सङ्गतमा पढेँ। म पढ्दा के भयो भन्दाखेरि मलाई चाहिँ स्कुलबाट पनि एउटा यस्तो टर्न भएँ, म चाहिँ जिन्दगीमा अघोर बन्छु भनेर टर्न भयो। मान्छे त पैसा कमाउनु, इन्जिनियर हुनु, डाक्टर हुनु लाग्छ नि, म चाहिँ अब अघोर बन्छु जिन्दगीमा। दुईवटा कुरो छ, नेम र फेम त जताबाट पनि हुने हो। अब मैले त्यस्तो सल्लाह पनि पाएँ। सल्लाह पाइसकेपछि मैले अघोर बन्नुको लागि अब मैले तयारी सुरु गरेँ। अघोर बन्नुको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो सेक्टरबाट वितृष्णता, फ्रस्ट्रेट हुनु पर्यो, तब अघोर बन्छ। अघोर कसरी बन्ने भन्दाखेरि अघोर बन्नुको लागि चाहिँ विभिन्न सेक्टरहरू, धर्म, ज्योतिष, यो कर्मकाण्ड, यी सेक्टरहरूबाट फ्रस्ट्रेट हुनु पर्यो कि। फ्रस्ट्रेसन भइसकेपछि त्यो मान्छे अघोर पथमा जाने हो। यदि फ्रस्ट्रेसन भएन भने त ऊ ज्योतिष भइहाल्छ नि, ऊ वास्तुविद हुन्छ, त्यही सेक्टरमा जान्छ। फ्रस्ट्रेट भयो भने त्यसलाई लात मारेर निक्लिने हो। यो फ्रस्ट्रेसन हुँदाखेरि चाहिँ कसरी फ्रस्ट्रेसन भयो मलाई भन्दाखेरि चाहिँ पहिला मैले तपाईँलाई भने नि, म झाँक्रीहरूको अनुभव गरेँ, ज्योतिष सिकेँ, वास्तु सिकेँ, विभिन्न सेक्टरहरूको यो धर्म कर्मको कुराहरू, वेदहरू अध्ययन गरेँ, होइन, गीताहरू अध्ययन गरेँ, होइन, अब विभिन्न पुस्तकहरू अध्ययन गरिसकेपछि के भयो भन्दाखेरि चाहिँ मलाई ज्यादै फ्रस्ट्रेसन भयो। एकपल्ट कुरा हो, म तीर्थयात्रा गएँ, हजुरआमाहरूसँग म तीर्थयात्रामा निस्केँ, सानै थिएँ। यो मणिकर्णिका तपाईँलाई थाहा छ नि, त्यहाँनिर अब यस्तो लासहरू जलिरहेका छन्, साधु सन्त महात्माहरू छन्, अघोरीहरू हुन्छन् त्यहाँनिर, ती विभिन्न एक्टिभिटिजहरू त्यहाँ देखिन्छ नि। जाँदाखेरि त अब हजुरआमा बुढाबुढीहरूसँग जाँदाखेरि त तीर्थयात्रामा के गर्ने भन्दाखेरि त्यहाँनिर एउटा ठाउँमा गएको थियौँ हामीले गयामा, शय्यादान, मतलब पितृलाई चाहिँ शय्या दान गर्नुपर्ने, 200 रुपियाँ दिने दान गर्ने, 200 रुपियाँ दिने दान गर्ने, एउटा खटियालाई 50 जनाले दान गर्दो रहेछ। हेर्नुहोस् त कति फ्रस्ट्रेसन कुराहरू, यस्ता यस्ता फ्रस्ट्रेसनहरू धेरै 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 हुँदै हुँदै आयो। म त धेरै ठाउँ घुम्ने पनि भएँ, सानैदेखि घुम्ने कामै घुम्ने, घुम्ने, अध्ययन गर्ने, साधना गर्ने, त्यही त्यही थियो। अनि त्यही क्रममा के भयो भन्दाखेरि सुरुवात घरबाट हुनुपर्छ क्या जहिले पनि। अध्ययन गर्दै जाँदाखेरि अब जस्तै कोही बेला एक ठाउँमा जान्छु, यहाँबाट त पाण्डवहरू चाहिँ स्वर्ग गएको थियो अरे भनेर ओढाएर देखाउँछन्, होइन? दुलोबाट स्वर्ग कसरी जान्छ त? दुलोबाट त नर्क जानुपर्ने, स्वर्ग त माथि छ। अब बाल्यकालको हिसाब नमिल्ने नि, चित्त बुझ्नु नबुझ्ने, अब यो फ्रस्ट्रेसन हुने है। अब यस्तो फ्रस्ट्रेसन भइसकेपछि त मनमा लाग्छ नि त, स्वर्ग भनेको मासतिर छ, आकाशतिर, दुलोबाट स्वर्ग गयो भन्छन्, दुलोबाट त पताल जान्छ, कसरी स्वर्ग गयो होला? फ्रस्ट्रेसन। त्यहाँको गुरुहरूलाई पनि मैले सोधिसकेको थिएँ, कहाँ यो दुलोबाट जान्छ भनेर, तिनीहरूले कराए पनि मलाई के, त्यति बेला अब सानै थिएँ, कराए। त्यसरी सुरु हुँदै गयो, फ्रस्ट्रेसन सुरु भयो। अब इन्डियाको केदारनाथमा गयौँ। अब केदारनाथमा जाँदाखेरि चाहिँ तिमीहरू चाहिँ यो शिर तिमीहरूकोमै छ, नेपालमै छ, यहाँनिर त पुच्छर मात्रै हो नि त, त्यो पुच्छर कसरी आयो, शिर कसरी आयो, त्यसको पनि त कहानी त ठुलो छ है। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यसको शास्त्रीय प्रमाण चाहिँ के छ भन्दाखेरि त्यसलाई प्रुभ गर्ने कुराहरूमा अब सम्पूर्ण यो उत्पत्ति स्थानहरूको कर्मकाण्ड गर्ने गुरुहरू त मगर जातिहरू हो नि त।
हो हो।
उहाँ पनि सात पुस्ता मगर, यहाँ पनि सात पुस्ता मगर, यस्ता यस्ता खालको कुराहरू देखाएको छन् कि खास चाहिँ यो त हिस्ट्री हो, त्यो त सिद्धिले गर्ने कुराहरू कसरी आएन, यसले टेन्सन सुरु हुने कि।
हो।
अनि अब गीता पाठ गर्यो, गीता पाठमा मिलेन। हाम्रो घरमा एक दिन गुरुले के गर्नुभयो भने श्लोक भन्दै तल झर्नुभयो कि, कर्मैमा हक छ तिम्रो फलमा छैन हे अर्जुन, नराख फलको इच्छा न कर्म छोड न भन्दै झर्नुभयो। अब त्यो श्लोक त भनेर हिँड्ने त होइन, त्यो त साधना गर्ने कुरो हो होइन।
हो।
अब हजुरआमाले कोठामा, पूजा कोठामा जाँदाखेरि यति फोटोहरू राखेको हुन्थ्यो कि फोटै फोटो, यो गयाबाट ल्याएको, यो पशुपतिबाट ल्याएको, यो दक्षिणकालीबाट ल्याएको, देवीहरूको पनि आँखाहरू पनि कोही फुला परेको भइसक्यो क्या त्यो पुरानो भएर।
र
अब एक डोकोमा जम्मा गरेर फ्याँकिदिउँ भनेर भनेको हजुरआमा मसँग बोल्नै छोड्नुभयो कि,
सबै राख्नु पर्यो।
सबै राख्नु पऱ्यो क्या त्यो, दुई चारवटा भगवान्को मात्रै गरे त हुन्थ्यो। अनि त्यसले पनि टेन्सन भयो। एक दिन हजुरआमाले श्लोक भन्नुपर्ने कि पूजा गर्दै हुनुहुँदो रहेछ, पूजामा चाहिँ त्यो एकदम श्लोक पनि गीताको, भन्छन् इन्द्रिय हो पर, इन्द्रियभन्दा मन झन् पर, मनभन्दा पर हो बुद्धि, बुद्धिभन्दा ब्रह्म झन् पर, बुद्धिभन्दा पर ब्रह्म जानी रोकी स्वयं मन, कामरूपी गैरीको गर छेदन भनेर श्लोक भन्दै रहेछन्। म छेउमा पुगेँ अनि हजुरआमालाई मैले न्यु खोजेँ कि फेरि, आमा यो गीताको हो नि भने त हो, कृष्ण भगवान्ले भन्नुभएको नि हो भने त। अनि त्यो भगवान्ले भनेको कुरा त्यही भगवान्लाई तपाईँ बिहान दिउँसो बेलुकै भन्ने लाज लाग्दैन तपाईँलाई भन्यो। हजुरआमा त राम्रै त्यही भगवान्ले भनेको त हो नि, उसलाई त्यो होइन भनेको भनेकै गर्नु त राम्रो होइन, त्यो त अध्ययन गर्ने, अनुभव गर्ने, उसलाई सुनाउने, भगवान्लाई सुनाउने तपाईँ भनेर भनेको तँ नकरा मसँग गाली त खाने भइहाल्यो।
हो।
अब त्यो कुरा पनि सत्य हो, मेरो कुरा पनि सत्य हो, यो त साधना गर्ने कुरा, बुझ्ने कुरा, त्यो भगवान्ले भनेको त्यही भगवान्ले बताउने कुरा आएन।
हो।
फेरि गुरुहरूसँग गयो, पूजापाठहरू गरेँ। अब गरुड पुराणमा गयो, गरुड पुराणको हिसाब मसँग मिल्दैन, पटक्कै मिल्दैन होइन। स्वस्थानी भन्यो, पटक्कै कुरा मिल्दैन, सबै कुरा मिल्दैन।
त्यहाँ पनि धेरै कुराहरू मिल्दैन।
अनि आरती गर्यो, तमेव माता पिता तमेव अनेक भन्यो र अन्तिममा मम देव देव भन्ने, पटक्कै कुरा नमिल्ने र मलाई फ्रस्ट्रेसन सुरु भयो।
सपिता तमेव।
फ्रस्ट्रेसन सुरु भइसकेपछि के गर्ने भन्दाखेरि अब यो गर्दै गर्दै जाँदा यो 40-45 वर्ष अगाडिको कुरो हो है।
हजुर।
त्यति बेला त अनि मलाई चाहिँ अनि त्यो कुराहरू सेक्टरले यो चाहिँ फ्रस्ट्रेसनको सुरुवात मात्रै भनेको होइन। अब मलाई के विचार आयो भनेदेखि होइन, पाप कसरी लाग्छ भन्ने कुरो भयो।
अब यहाँ आयो नि त कुरो,
कुरा त तपाईँले सोधेको प्रश्न त यहाँ आयो, अब पाप कसरी लाग्छ भन्ने कुराहरूमा अब पाप भनेको के हो?
यहाँ आयो। के हो पाप भनेको?
अब पाप गर्नुलाई त अब त्यो पाप गर्नुलाई त पाप गर्नु पर्यो, तब मात्रै कसरी लाग्छ भन्ने थाहा पायो। अनि मैले के विचार गरेँ भने डाक्टरले पनि भ्यागुता काट्छ, पाप लाग्दैन नि रिसर्चको लागि त, मेरो त अनुसन्धान हो होइन। मुसा मार्छ, पाप त लाग्दैन, मुसा मार्छ, छुवाउँछ, काट्छन् भनेदेखि मैले पनि काटमारमा म निस्किनुपर्छ, मैले काटमार गर्नुपर्छ भन्ने लाग्यो मलाई।
मुसालाई नयाँ नयाँ चिज खुवाउँछ।
ओके, तर त्योभन्दा पहिला चाहिँ किनभने यो आध्यात्मिक सेक्टरहरूमा मैले रिसर्च गर्नु पऱ्यो कि अब यता कुरा पटक्कै मिल्दैन। अब वेदको कुराहरूमा जाउँ भनेको वेदमा एउटा कुरा भनेका छन्, हाम्रो मन्त्रहरू एउटा छ। अब यसको दयानन्द सरस्वती भनेको सबैभन्दा विद्वान मान्छे, वेदको विज्ञ। अब उसले यो मन्त्रहरू चाहिँ यो जति पनि ग्रहको मन्त्रहरू चाहिँ मन्त्रै होइन भनेर भनिदिएका छन्।
ए।
अब होइन होइन, अनि त्यो त मलाई चाहिँ अचम्म लाग्न थाल्यो क्या। अब गरिसकेपछि होइन, यो सबै कुरा छोडेर मैले रिसर्चमा जानुपर्छ भनेर रिसर्चमा गएँ। यो त कतिवटा पछाडिको रिसर्च हो यो।
हजुर।
फेरि रिसर्चमा के भयो भन्दाखेरि अब पाप कसरी लाग्छ भन्दाखेरि काटमारको कुरा एउटा आयो।
ओहो। हजुर।
अब पहिला कुरो काटमार गर्नुभन्दा पहिला त पाप कहाँ लाग्छ भन्दा व्यक्तिमा लाग्छ। पाप लाग्नु त काटमार गरेर पाप लाग्ने होइन नि त। पाप कसलाई लाग्छ भन्दाखेरि मैले काटमार गरेँ, गलत काम गरेँ भने पाप त मलाई लाग्छ। अब म को हो सुरु हो, रुखलाई त पाप लाग्दैन है, त्यो पशुलाई बाख्रालाई पाप लाग्दैन।
हो।
अर्काको बारीमा चरेर त्यहाँ कुटै खान्छ, त्यसले भिन्दै कुरो, तर त्यसले त्यसको काम हो, पाप लाग्दैन।
हो हो।
बाघलाई त पाप लाग्दैन, यिनीहरू त पशु त हो, मान्छे त चेतना दिएको चिज हो। पाप लाग्छ भने किन हामीलाई पाप लाग्छ भनेदेखि चेतना दिएको छ नि त, परिस्थिति आउँछ भनेर पहिले थाहा छ नि त हामीलाई त, यो काम गलत हो, परिस्थिति पछि म यस्तो हुन्छु भनेपछि त पाप त हामीलाई लाग्ने भयो।
हो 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 हो।
भनेपछि रिसर्च सुरु गरेँ। पहिला कुरो चाहिँ बुवा आमाको संसर्गले हामी जन्मिन्छौँ, यो कुरा सत्य हो।
हो हो।
बुवा आमाको संसर्गले जन्मिँदाखेरि बाउको 50%, आमाको 50% भ्रूण त्यो आमाको पेटमा गएपछि, यसरी नै बुझौँ अहिले चाहिँ, गइसकेपछि त्यो बच्चाको डेभलपमेन्ट सुरु हुन्छ अनि 9 महिना पछाडि जन्मिन्छ है।
हो
अब बच्चाको डेभलपमेन्ट सुरु हुँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यो भ्रूणमा चाहिँ त्यो न्युरोनहरू बढ्दै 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 जान्छन् र ठुलो हुँदै जान्छ नि, बच्चाहरू त बढ्दै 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 जान्छन्।
हो।
अनि त्यहाँनिर त्यो ले के बनाउँछ त भन्दाखेरि पञ्च इन्द्रियहरू, इन्द्रिय बनाउनु पऱ्यो भित्र।
पर्यो।
इन्द्रिय भनेको के हो भन्दाखेरि नाक, कान, आँखा, जिब्रो र त्वचा, 5वटा इन्द्रिय बनियो भित्र त होइन। 5वटा इन्द्रिय बनिसकेपछि हाम्रो त्यो च्यासिस त बनियो नि। अब त्यो चाहिँ बाउ आमाको सम्पत्ति भयो क्या, त्यो चाहिँ हामी चाहिँ त्यहाँसम्म बाउ आमाको सम्पत्ति होइन, किनभने बाउको र आमाको त्यो सम्पत्ति भयो नि त। अब त्यो चाहिँ बच्चा जन्मिन्छ 9 महिनामा, जन्मिएपछि नाल काटिन्छ। नाल काटिनुभन्दा अगाडिसम्म त्यो आमाको सास फेरिरहेको थियो नि, त्यो भित्र रुको पनि थिएन, पेटभित्र रुको पनि थिएन, सास पनि बाहिरको त लिएको थिएन।
थियो थियो। थिएन।
नलिसकेपछि जस्तै हामीले पल्लो घरमा गएर एक दिन नेट हेऱ्यौँ भनेदेखि त्यहाँको वाइफाई टिप्छौँ नि, उहाँ गयो भने अर्को ठाउँमा जाँदा त्यो अस्ति गएको ठाउँमा पनि वाइफाई टिप्छ नि।
टिप्छ।
त्यस्तै प्रकृतिको पनि एउटा वाइफाई छ क्या। ठ्याक्कै नाल काटिसकेपछि आमाकोबाट स्टप हुन्छ र यो प्रकृतिको एउटा यस्तो अद्भुत नियम छ, त्यसले त्यो वाइफाई टिप्छ र अनि त्यो बच्चाले श्वास फेर्न थाल्छ। त्यसलाई श्वास विज्ञान भयो। यसको लामो थ्योरी छ फेरि अब है। अब त्यहाँ ध्वनि कम्पनको आधारले आवाज सृष्टि हुन्छ, कम्पनको कुरा भयो नि। त्यही कारण बच्चा जन्मिने प्याक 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 हान्छन् नि, त्यो हान्दाखेरि अब त्यो रुनु भयो।
एकदम।
अब यो दुईवटा कुरो मात्रै उसले प्राप्त गर्यो। कुनै कम्पनीको गाडीले त्यो कम्पनीले एउटा गाडी बनायो, जस्तै मेरो र बुढीकोबाट एउटा गाडी भयो भने विष्ट कम्पनी भयो, तपाईँको भट्टराई कम्पनी भयो, उहाँको मगर कम्पनी भयो, उहाँको श्रेष्ठ कम्पनी भयो।
हो।
त्यो कम्पनीको गाडी बनिएपछि त्यो त हामीले जुन चाहिँ के अरे बाउआमाले जन्मायो त्यो च्यासिस चाहिँ कसको हो भन्दाखेरि त्यो कम्पनीको हो नि, त्यो बाउआमाको च्यासिस भयो।
हो।
त्यो त च्यासिस मात्रै भयो, बाहिर निक्ल्यो। त्यसमा प्रकृतिको के नियम, एउटा श्वास प्रश्वास, एउटा ध्वनि, एउटा चाहिँ आवाज, दुईवटा मात्रै उसले प्राप्त गर्यो। भित्र पञ्चेन्द्रियहरू बनायो। अब जति गाडी बनाउँदा पनि लाइट राख्ने ठाउँ अनेक चिजहरू बनाएर पठाएको हुन्छ, अनि त्यो पछि ग्यारेजमा गएर ग्यारेजले बनाउने हो नि त।
हो। हो।
अब यो प्रकृतिमा आइसकेपछि के भयो भन्दाखेरि हामीले प्रकृतिको वाइफाई टिप्यौँ र श्वास प्रश्वास आयो, ध्वनिको विज्ञान आयो। यो दुईवटा विज्ञान आइसकेपछि के भयो भन्दाखेरि चाहिँ हामी यता आयौँ, आमाबाट छुटेर आयौँ। अब यो हाम्रो शरीर चाहिँ कसको शरीर त भन्दा अहिलेसम्म बाउआमाको च्यासिस हो भनेर आज मान्छेले भन्छ नि त, ए लोग्ने मान्छे त 25 वर्षसम्म बढ्छ नि, हामी मान्छे पनि 24-25 वर्षमै बढ्छ, हाइट बढ्छ नि भन्छौँ नि हामी। त्यो बाउआमाको न्युरोन डेभलप हुँदै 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 गएको हो कि खास चाहिँ। त्यो न्युरोन डेभलप भएर चाहिँ यो एउटा च्यासिस भयो। अघि त पञ्च इन्द्रियको कुराहरू थियो, अब प्रकृतिको यस्तो नियम छ, त्यो नियममा के हुन्छ भन्दाखेरि चारवटा चिजको आवश्यक पर्छ। त्यहाँबाट चाहिँ प्रकृतिले त्यो दिन्छ के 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 दिन्छ भन्दाखेरि मन, बुद्धि, चित्त र अहङ्कार, चारवटा चिज दिन्छ। त्यो चारवटा चिज चाहिँ कहिले दिन्छ भन्दाखेरि त्यो जन्मिएको 6 दिनभित्रमा दिन्छ, त्योभन्दा अगाडि दिएको हुँदैन। त्योभन्दा अगाडि हाम्रो शरीर च्यासिस मात्रै हुन्छ, गाडीको च्यासिस जस्तै मात्रै।
ए।
त्यो बाउआमाको कम्पनी भयो, कम्पनी भयो।
आहाहा।
अब हेर्नुहोस्, त्यो बच्चाले के छ भन्दाखेरि बच्चा गर्भको जन्मियो चाहिँ हाम्रो किचनतिर कसरी आगो बालेर बच्चाहरूले त्यो बच्चाले न आँखाले देख्छ, न कानले सुन्छ, न जिब्रोमा स्वाद आउँछ, न त्वचाले फिल गर्छ, के पनि गर्दैन कि। त्यो धुवाँ, त्यो आगो लागेको त्यो धुवामा त्यो बच्चालाई तेलमा दलेर नुहाइदिएर त्यसलाई खार लाग्नुपर्ने नि, लाग्दैन नि। त्यसले सुन्नुपर्ने नि, सुन्नु पर्ने नि, आँखामा असर, त्यत्रो धुवाको असर गर्नु पर्ने नि। हाम्रो किचनहरूमा कस्तो धुवाँ हुन्थ्यो, अहिले पो यो के अरे ऊहरू छ, बिजुलीको ऊहरू छ होइन, त्यो चाहिँ सबै नयाँपनहरू आयो, सबै केही पनि फिल हुँदैन उसले।
धेरै नयाँपनहरू आएछन्।
भनेपछि उसले फिल गर्नुको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो चारवटा चिज प्राप्त गर्छ उसले बल्ल। 5 दिनभित्रमा, 6 दिनभित्रमा यो चारवटा चिज प्राप्त हुन्छ। के अरे चित्तले मनन गर्छ, मनले घुमाउँछ, डुलो सारा संसार घुम्ने त मनै हो, बुद्धिले निर्देशन दिन्छ कि।
मनै हो।
अब त्यो तिनवटा चारवटा कुरो चाहिँ अब उसले प्राप्त गर्छ। त्यो प्राप्त गरिसकेपछि उसले आँखा देख्नुमा बल पुग्छ। अब उसको केही पनि थिएन अस्ति, च्यासिस थियो कम्पनीमा बनाएको जस्तै। अब कान सुन्नु सुरु गर्छ, अब जिब्रोमा स्वाद आउनु सुरु हुन्छ, त्वचाले थाहा पाउनु सक्छ होइन। अब अस्तिसम्म त्यत्रो त्यो जन्मिएको 5-6 दिनसम्म चाहिँ त्यो पानीमा चोबल्दा पनि त्यस्तो धुवामा राख्दा पनि केही हुँदैन थियो। 10 महिनाको बच्चालाई किचनमा के अरे अलिकति खोर्सानी डढ्यो भने पनि खार लगाएर खाख र खुखु गर्छ, त्यति बेला केही पनि गर्दैन थियो। भनेपछि त्यसले थाहा पाउँदैन थियो कि खास चाहिँ। थाहा नपाइसकेपछि यो तिनवटा चारवटा चिजले चाहिँ उसलाई बल पुऱ्याउँछ। बल पुऱ्याइसकेपछि उसले देख्नु सुरु गर्छ, कानले सुन्नु सुरु गर्छ। अब सुरु गर्दाखेरि अब मान्छेको निर्धारण गर्ने कुराहरू के हुन्छ भनेदेखि चित्त, मन र बुद्धि र अहङ्कार, यो चारवटा चिजले के गर्छ भन्दाखेरि चाहिँ छैठौँ दिनमा चाहिँ हाम्रो शास्त्र प्रमाण अनुसार छैठौँ दिनमा चाहिँ भावीले लेख्छ भन्ने कुरा नि, छैठौँ दिनमा चाहिँ आत्माको प्रवेश हुन्छ, यो रहेछ कुरा के खास चाहिँ। आत्माको प्रवेश हुन्छ। आत्मालाई कसले बोलाउँछ त भनेको मन, चित्त, बुद्धि र अहङ्कार, यो जुन चाहिँ चिज दिएको छ त्यसले सातौँ पुस्ताको लाई त्यसले वाइफाई टिप्दो रहेछ र ल्याउँदो रहेछ।
चार चिज।
हेर्नु नि, ल्याउँदो रहेछ। त्यो वाइफाईले पल्लो घरको टिप्दैन नि। तपाईँले एक दिन सोध्दै हुनुहुन्छ म बिलगेटमा जन्मिन्छु, जन्मिँदैन भने नि मैले, होइन? किनभने त्यो उसको जुन चाहिँ च्यासिसको वाइफाईले त्यो पुस्ता मात्रै टिप्छ कि अरूलाई टिप्दैन। पुस्तामा त्यो च्यासिस छैन भने उता आमाकोपट्टि टिप्छ, माउली टिप्छ कि, माउली भएन भने साथी सर्कलको टिप्छ कि, नभए पहिला कुरो चाहिँ त्यही पुस्ता, त्यही सातौँ आठौँ पुस्तामा जुन चाहिँ रहेको छ उसलाई नै टिप्छ है। उसलाई टिपेर त्यो विकसित आत्मा अब इन्ट्रेन्स हुन्छ छैटौँ दिनमा। छैटौँ दिनमा विकसित भइसकेपछि मन, बुद्धि, चित्त र अहङ्कारलाई उसले बल पुऱ्याउँछ। बल कसरी पुऱ्याउँछ भन्दाखेरि ऊ त के अरे एउटा ठुलो विकसित आत्मा हो नि त, माथिबाट आएको कुरा भयो नि त। अब ऊ बच्चाले चाहिँ आँखा देख्ने, कान सुन्ने यो कुराहरू हुँदै गए।
हुन्छ हुन्छ।
अनि बच्चा जन्मिसकेपछि छैठौँ महिनामा भात खुवाइ छोराको, छोरीको चाहिँ पाँचौँ महिनामा खुवाउने। पाँचौँ महिनामा जब पृथ्वीको अन्न चाहिँ प्राप्त गर्छ त्यति बेला चाहिँ उसको पहिलाको कुरो डिलिट हुन्छ। फेरि ऊ त बल्ल पृथ्वीको भयो नि, सबै प्राप्त गर्दै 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 आउँदाखेरि चाहिँ यो यस्तो खालको सेक्टर रहेछ। बाउआमाको कारणले गर्दा त्यो भ्रूणले बनाउने न्युरोनहरूले चाहिँ आँखा मुखहरू सबै बनाएको छ, त्यसले छैटौँ दिनसम्म देख्दैन। अब प्रकृति भनेको एउटा ग्यारेज हो, ग्यारेजमा मन, चित्त र बुद्धि, अहङ्कार पसिसकेपछि त्यसले बल पुऱ्याउँदो रहेछ। आत्मा आएपछि त्यसले त्यो मन, बुद्धि, चित्तलाई पावर दिइसकेपछि हामीले आँखा देख्न थाल्यौँ, कान सुन्नु थाल्यौँ, जिब्रोमा स्वाद आउनु थाल्यो। छैठौँ महिनादेखि अब हामी चाहिँ के भयौँ त भन्दाखेरि अब पृथ्वीको भयौँ, उहाँबाट चुटेर आयो नि, जस्तै नाभि काटेको जस्तो नि चुटेर आइसक्यो। अनि यो कुरा चाहिँ अघि मैले यो किन मलाई फ्रस्ट्रेसन भयो भन्दा हजुरआमाले भनेको कुराहरू अब हेर्नु, यो तिनवटा चिज रहेछ क्या यो भित्र। एउटा बाबुआमाले बनाएको च्यासिस, दोस्रो मन चित्त, त्यसलाई चाहिँ सूक्ष्म शरीर भन्छ, सूक्ष्म शरीरको पनि बुझा गर्नुपर्छ, र आत्मा, यो तिनवटा चिज रहेछ कि सूक्ष्म शरीर, मन, चित्त, बुद्धि, अहङ्कार, आत्मा दुईटा, अनि यो भित्रको च्यासिस तिनवटा सेक्टर रहेछ। त्यो आत्मा चाहिँ टालिएको रहेछ कि पछिबाट आउँदाखेरि। अब हेर्नुहोस्, अब गीताले के भन्यो भन्दा भन्छन् इन्द्रिय हो पर, त्यो भित्रको अघिको पाँच इन्द्रिय भन्छन् इन्द्रिय हो पर, इन्द्रियभन्दा मन झन् पर, मनभन्दा पर हो बुद्धि, बुद्धिभन्दा ब्रह्म झन् पर, बुद्धिभन्दा पर ब्रह्म जानिस् हो कि स्वयं मन कामरूपी बैरीको गर छेदन भनेको आत्मा फरक चिज रहेछ, बुद्धि यो सूक्ष्म शरीर फरक चिज रहेछ, त्यो च्यासिस इन्द्रिय फरक चिज रहेछ।
ए।
आहा, यो त यस्तो चिज पो रहेछ त। त्यो साधनाको क्रमले भेट्ने कुराहरू, त्यसलाई गहन अध्ययन गर्दै गर्दै धेरै कुराको अध्ययन गरेपछि एउटा टपिक्समा आउँछ के होइन। अब हाम्रो शरीर के भयो भन्दाखेरि अब त्यो शरीर चाहिँ डेभलप हुँदै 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 जान्छ। 14 वर्षसम्म चाहिँ त्यो च्यासिस चाहिँ बाबुआमाको अन्डरमा हुनुपर्छ। एउटा बच्चाले ड्रग्स खायो, बदमासी गर्यो भने, त्यो सबै नराम्रो कर्महरू गर्यो भने त्यो पाप कसलाई लाग्छ भन्दा बाबुआमालाई लाग्छ, छोराछोरीलाई लाग्दैन। त्यो अधिकारको कुरा हो नि त। त्यो त च्यासिस त उसको च्यासिस हो नि, त्यहाँसम्म संरक्षण गर्नु नसक्ने हो भनेदेखि
ए। त्यो सबै दोष जति बाबुआमालाई हुन्छ फेरि।
बाबुआमालाई लाग्छ। हाम्रो बच्चाले 14 वर्षसम्म गलत काम गर्यो भने त्यो पाप चाहिँ हामीलाई लाग्दो रहेछ। मेरो क्यालकुलेसन, किन यो मेरो व्यक्तिगत थेसिस, मैले यो सबै कुरा चाहिँ व्यक्तिगत थेसिस हो, नमिल्नु सक्ला, हुन्छ नि त।
अनुसन्धान। यही कारणले त अब त्यो 18 वर्षसम्म पुग्ने व्यक्तिहरूले त फेरि त्यो नकारात्मक रूपमा ऊ गर्ला नि फेरि यो शब्दले त
हो, तर बाबुआमाले त फेरि उसलाई त गाइड गर्नु पऱ्यो नि त, त्यो त बुझ्नु पऱ्यो, गाइड गर है भनेर भन्यो नि त।
गर्नु पर्यो गर्नु। त्यतिखेरसम्म चाहिँ गाइड गर है भनेर चाहिँ।
त्यही कारण उहिले राजाहरूले पनि के अरे आश्रममा पठाउँथे नि त, आश्रममा पठाउँथे। अब ब्राह्मणहरूले के गर्ने भन्दाखेरि ब्राह्मणको ज्ञानहरू उनले प्राप्त गर्ने जस समयसम्म।
त्यो समयसम्म।
अनि यो राजसिकहरू राजा हुने हो भनेको क्षेत्री भयो, राई, लिम्बू, कामी, दमाई, गुरुङ, मगर, यी सबै जातिहरूले त धनुर्विद्याहरू सिक्थे नि त। यिनीहरू त राजसिकहरू, जसको राजा हुन्छ उनीहरू राजसिकहरू हुन्। ब्राह्मणले त्यो सेक्टर, उसले यो सेक्टर सिक्ने चिजहरू हो होइन, उसले त युद्ध कलाहरू सिक्ने हो, त्यसरी सिकाउँथे। अब यो कुरा चाहिँ बुझिसकेपछि आत्मा हुँदो रहेछ, इन्द्रिय भनेको यसरी बनिँदो रहेछ च्यासिस। अनि यो सूक्ष्म शरीर चाहिँ मन, चित्त र बुद्धि, अहङ्कार यो पृथ्वीमा पछाडि आउँदो रहेछ। र छैठौँ दिनमा चाहिँ के छ भनेको त्यो मन, बुद्धि, चित्तले चाहिँ त्यो वाइफाई टिप्दो रहेछ र आत्मालाई बोलाउँदो रहेछ भन्यो है।
बोलाउँदो रहेछ।
आत्मालाई बोलाइसकेपछि अब त्यो आत्माको प्रवेश भइसकेपछि यो तिनवटा भयो। यो कुरा बुझिसकेपछि अब के गर्ने? अब आत्मा भनेको के हो भन्ने कुराहरू आयो फेरि। आत्मा भनेको न जल्छ, न खोलामा डुब्छ, न जल्छ, न त्यसलाई बमले फुटाए पनि फुट्दैन। त्यो कस्तो भनेको प्लेनमा एउटा ब्ल्याक बक्स हुन्छ, त्यो ब्ल्याक बक्स पानीले केही गर्दैन, आगोले जल्दैन, बमले पड्किँदैन।
ब्ल्याक बक्स
त्यो ब्ल्याक बक्स चाहिँ त्यो प्लेन चाहिँ एक्सिडेन्ट भयो भनेदेखि प्लेन त सकियो।
सकियो।
अनि मान्छेले चाहिँ साइन्सले चाहिँ त्यसलाई खोजेर त्यो ब्ल्याक बक्सलाई खोलेर भित्र कसरी यो ड्राइभर के अरे पाइलटको पो गल्ती थियो कि त्यसलाई बम पो हो कि, त्यो कुरा पत्तो लगाउँदो रहेछ।
के भयो त्यहाँ हैन?
अब त्यो चाहिँ ब्ल्याक बक्स रहेछ, आत्मा चाहिँ ब्ल्याक बक्स रहेछ।
ए आत्मा चाहिँ
न त्यो जल्छ, शास्त्रले पनि त्यही भन्छ, न जल्छ न सड्छ न पानीले हुन्छ, यो रहेछ ब्ल्याक बक्स भनेको यस्तो रहेछ।
ए
ओके ओके भनेर यो कुरा मैले बुझेँ। बुझिसकेपछि अब पाप कसरी लाग्छ फेरि?
फेरि पापतिर गयो कुरा।
पाप कसरी लाग्छ? अब मैले त यसो विचार गरेँ, म क्षेत्रीय हो, मैले काटमार गर्नु मिल्छ भन्ने मनमा लाग्यो के। अनि एक दिन गाउँमा, मेरो मावली गाउँमा, मावली गाउँ त तपाईँलाई थाहा छ है, मावली गाउँमा त अब भान्जाहरू भनेपछि त एकदम इज्जत पाउँछ नि त, दिदी के अरे छोरीहरूले पनि धेरैले हेर्छन् होइन, त्यहाँनिर त इज्जत पाइन्छ।
पाउँछ।
अनि त्यहाँनिर एकजना तिवारी हुनुहुन्थ्यो, दसैँमा गएँ कि, दसैँमा गएँ, मलाई खसी काट्छु ल एउटा भनेर भने। बाटोमा जाँदै गर्दाखेरि 10-15 मिनट हिँडेपछि त्यो ठुलो एउटा गाउँमा चाहिँ सबैले खसी काट्ने नि, किन गाउँमा त सबैले खसी काट्छन् दसैँमा, प्रायः काट्छन्, छेत्रीहरूको यताउतिको पुरा काट्छन्।
प्राय काट्छन्।
म एउटा खसी काट्छु भनेको, होइन मान्छे काट्नु हुँदैन भनेको छ। अब म 20-21 वर्षको केटा, काट्नै पर्छ, मैले जसरी भए पनि पाप त गर्नै पर्छ भन्ने मनमा लागेको छ फेरि कि। अनि एकजना उसले मलाई दिएन, एउटा थापा काजी थियो कि, उनलाई मामा म आज अलिक ठुलो खसी काट्छु ल, अस्ति पहिला 2-3 वटा काटिसकेको छु भने काटेको थिइनँ मैले।
ए ए ए।
हुन्छ भन्छ एउटा काट्नु नि, यति बेला काट्ने हो, उसले रुवाब दियो खायो। अनि त्यहाँबाट मैले यसो सोचेँ क्या, काट्नुभन्दा अगाडि त पाप त लाग्छ नि त, तर मलाई पाप लाग्दैन भन्ने म कन्फर्म भएँ क्या। फेरि काट्दा पाप लाग्दैन भने।
ए अँ। हजुर हजुर।
अनि त्यहाँ एकजना गुरु पनि हुन्थ्यो मेरो, जहिले गुरु साथीहरू हुने। गुरु मलाई चाहिँ अब काट्दा पाप लाग्दैन, म धेरै कुरा जान्ने भइसकेको रहेछु कि। किन भन्दाखेरि ब्राह्मणको अन्डरमा चाहिँ मन्त्र हुन्छ, ब्राह्मणको अधीनमा मन्त्र हुन्छ, मन्त्रको अधीनमा भगवान् हुन्छन्।
अँ।
त्यो बलि मन्त्र त ब्राह्मणले बनाएको, पाप लाग्छ भने ब्राह्मणलाई लाग्छ, मलाई लाग्दैन भन्ने भयो क्या। मलाई बनाउने त ब्राह्मण हो नि त।
अँ ह ह ह। हो हो हो।
अब हामीले बलि मन्त्र भनेर काट्यौँ भने त पाप त ब्राह्मणलाई लाग्छ, मलाई त लाग्दैन।
अँ।
त्यो त्यति बेलाको कुरा है, अहिलेको त्यस्तो लाग्यो।
त्यो बेलामा त्यस्तो लाग्ने।
अब त्यो कुरा गर्दा ब्राह्मणहरूमा हाँसे हो।
उहुँ।
अनि ओके, अनि एउटा रातो रातो खसी रहेछ,
उहुँ।
खुकुरी माग्यो अरे, भान्जो यसलाई हान भने थाहा भयो काजीले।
अह।
अन्त मैले त बडा बाबु पनि भन्थेँ। अनि खसी मजासँगले राखेर पुरा त्यसको हिसाब पहिल्यै गरिसकेको थिएँ मैले। खसी काटेको त धेरै हेरेको छु।
अँ।
खसी छिन्नु पर्यो, खुकुरी एकतिर राख्नु पर्यो, अनि त्यसलाई घोडा टेक्नु पर्यो, अनि त्यो काटिएको टाउको त उतापट्टि जाइहाल्छ, अनि त्यसको त्यो के अरे गर्दनमा समाउनु पर्यो, उता डेक्चीबाट ल्याएर त्यहाँ रगत खनाउनु पर्यो, सबै हिसाब त गर्नु पर्यो नि त।
ओहो हो हो।
ठ्याक्क काटेँ मैले, मुला कटाई यस्तो काटिँदो रहेछ खसी त, छर्लक्कै गयो क्या तपाईँको 24 किलो खसी ठ्याक्कै काटियो।
सर्लक्कै। उहुँ।
काटिएपछि त्यो स्टिम थाहा थियो, खुकुरी एकदम मिलाएर राखेर अनि ठ्याक्क त्यहाँ समाएँ।
उम्।
त्यो कोही एकजनाले डेक्ची लिएर आएर त्यो रगतहरू थापेँ। अनि थापिसकेपछि ठ्याक्क मैले त्यो सकेँ अरे। अनि यता आएँ। यता आउँदाखेरि पनि त्यो अरूले काट्दाखेरि 5वटा के अरे खसी काट्दा पनि केही हुँदैन, मेरो त रगते नुहे मान्छे नि त, रगतै रगत छ।
उहुँ। ए।
त्यो दिदीकोमा गएँ होइन, मातेको मान्छेले भात खाएको जस्तो क्या त्यो पुरै लगाउँछ नि, त्यस्तै रगतै रगत छ।
अँ।
अनि त्यहाँबाट त्यो भेनाको लुगाहरू लगाएँ।
अँ।
अनि मैले के फिल गरेँ भन्दाखेरि चाहिँ त्यो खसी काट्दा आँखा चिम्म हुँदो रहेछ।
हाम्रो चाहिँ?
छट्ट हान्दाखेरि खसी छट्टै काटेको कसैले पनि आँखाले देख्दैन रहेछ है। मैले फिल गरेँ नि त, आँखाले देख्दैन, छट्टै काट्नुहोस् आँखाले देख्दैन।
ए।
आँखाले आँखा चिम्म हुँदो रहेछ। त्यो त एकपल्ट मात्रै भयो नि त, रिसर्च त चारौँ पाँचौँपल्ट हुनुपर्छ नि त।
उम्। हुनुपर्छ।
ठ्याक्कै काट्दा आँखा चिम्म भयो। अनि ठ्याक्क राख्दाखेरि त्यो खसी त चिसै थियो, ठ्याक्क त्यो घोडाले त्यसको भुँडीमा टेक्दाखेरि त्यो तातोपन क्या, त्यो भक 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 उम्लेको त्यो हातमा रगतको तातो त छँदैछ, त्यसको पनि अनुभव भइरहेछ।
अँ।
घोडाले टेक्दाखेरि त्यो खसी त पसिनै पसिना भएको छ, टाउको उता गएको है, अब यता पछाडिबाट समाएको छन् खुट्टा, पापी त हो नि होइन।
उहुँ।
त्यो सकियो, ओके सकियो, विचार गरेँ। त्यसबाट के पाएँ भन्दाखेरि आँखा चिम्म हुँदो रहेछ भन्ने चाहिँ, खसी काटेको चाहिँ आँखाले देखिँदैन रहेछ भने। अनि होइन अर्को पनि काट्नु पऱ्यो भने, मान्छे अब रिसर्च छ, अर्को पनि काट्नु पऱ्यो भनेर।
अब रिसर्च गरिराख्ने।
अनि त्यही दिदीकोमा चाहिँ, अनि ठुली दिदी हुनुहुन्थ्यो एकजना, उसको चाहिँ काट्ने मान्छे थिएन के त्यहाँ, ए म काट्छु भनेर सबै मिलाएँ, उसकै छोरालाई बोलाएँ, अनि पछि खुट्टा टाउको तान्नु लगाएँ अरे।
हजुर। ए। उहुँ।
त्यो पनि ठुलै थियो, 18-19 किलोको खसी थियो। खुकुरी चाहिँ त्यो उसकै मागेँ, त्यो खुकुरी मलाई काटिसकेको थियो।
अँ, त्यही।
त्यो खसीलाई तानेर ड्याङ्गै हानेको सेकेन्ड कुरा थाहा भयो। अब हेर्नु यहाँ कस्तो यो कुरा हेर्दा सिम्पल कुरो छ, रिसर्चमा खतरा खतरा चिजहरू हुन्छ कि, सबै कुरो रिसर्च गरेको हुनुपर्छ क्या।
अँ, यो धेरैले। अँ।
ठ्याक्क तान्दा आँखा चिम्मै भयो, तर के छ भनेदेखि जस्तो ड्याङ्ग गर्छ नि, एक प्रकारको लाइट भित्तामा ड्याङ्ग ठोकिँदो रहेछ क्या, सट्ट ठोकिँदो रहेछ।
अँ। अँ।
ओहो, अघि मलाई फिल गरिनँ, आँखा मात्रै चिम्बो, यसले ठोक्यो,
सिधै यहाँ आयो।
सट्ट ठोकिँदो रहेछ। ठ्याक्क त्यो आत्मामा आउँदो रहेछ कि, ड्याङ्ग ठोकिँदो रहेछ।
ओहो हो हो।
ओ यो चाहिँ काटेको कुरा चाहिँ सिधा एउटा लाइट चाहिँ यहाँ आउँदो रहेछ। प्रत्येक काट्ने मान्छेले जान्दछ यो, मान्छेले रगतले मात्यो भन्छ, भिन्दै कुरो हो।
ओ।
एउटा काटेपछि फटाफट काट्नु सुरु गर्छ।
उम्।
अब त्यो दिन सकियो। भोलिपल्ट तल एउटा खड्का घर थियो, त्यहाँ खसी काट्ने कुरा थियो कि, त्यहाँ पनि मै गएर काट्नु पाए हुन्थ्यो भन्ने मनमा लाग्यो कि।
अँ ह।
अनि कुराहरू गर्दै गरेँ, त्यो थाहा जाने रहेछ। अनि मैले थाहा जे म एकखेप आज पनि काट्छु नि भने।
उहुँ।
अब उनीहरूलाई थाहा छैन, अब म त भान्साले कसरी काट्छ, नकाटोस् भन्ने हुन्छ, फेरि त्यो कुरा सबै घरमा हल्ला हुन्छ।
अँ। अँ।
फेरि त्यो काट्ने मान्छेलाई चाहिँ त्यो रक्तीहरू के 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 त्यो दिनुपर्छ, त्यो राजधानी सबै दिनु पर्दो रहेछ।
अँ, दिनुपर्छ। अँ।
राजधानी पनि के खसीको राजधानी थाहा छ नि तपाईँलाई,
अँ। अँ, राजधानी नै भन्नु पऱ्यो नि अब त्यसलाई। हजुर।
त्यो दिनु पर्दो रहेछ। मैले त लिने होइन, काट्ने पुग्ने अनि त्यहाँनिर गर्ने। अनि त्यहाँ पनि गएर म काट्छु भनेपछि काटिदियो, रहर हो केटाहरूलाई, त्यो बडा चाहिँ थापा चाहिँ रहर हो केटाहरूलाई काट्नुपर्छ नि त भन्ने चाहिँ उसलाई पनि लागेको।
अँ। अँ।
त्यहाँ अब म काट्छु भनेर ठोकेँ फेरि एक सेम सिस्टम, ड्याङ्ग हान्दाखेरि त्यहाँ पनि आँखा चिम्मै भयो, छ्याट्ट हेरेर काटेको र पनि चिम्म भयो क्या।
अँ।
मैले म त स्टडीमा छु नि त, ड्याक्क हेरेर काटेको र पनि छ्याट्ट गर्दा चाहिँ आँखा चिम्मै हुँदो रहेछ।
अँ।
अनि त्यसबाट एउटा रेस डङ्ग ठोकिँदो रहेछ क्या। यो कुरा सत्य हो।
दोस्रोबाट पनि पाइयो त्यस्तो, तेस्रोबाट।
तिनपल्ट तेस्रोपल्ट शरीरको तातोपन घोडाले फिल गरेको थियो, त्यो हातमा त्यो रगत उम्लिएर त्यो आएको त्यो फिल गरेको, माया त लाग्छ नि त।
अँ।
म फेरि काटमार गर्ने मान्छे नै होइन कि त, रिसर्च अनुसन्धान गर्ने, म कहाँ ज्योतिष सोतिष पढेको मान्छे कहाँ यता काट्ने कुरा आउँछ।
तर अनुसन्धान त गरेको।
यो कुरा भइसकेपछि मलाई अब त्यहाँबाट चाहिँ मलाई फिल हुँदो रहेछ, त्यो काट्दाखेरि एक प्रकारको रेस चाहिँ आउँदो रहेछ, सायद त्यो हुनसक्छ त्यो आत्मा हो,
त्यसको आत्मा कि
त्यसको आत्मा यहाँ आयो वा यो मेरो आत्माले टिप्यो नि, टिप्यो खिच्यो, त्यो त वाइफाईले टिप्छ नि त, वाइफाई हो नि, यो वाइफाई चलिरहेछ नि त, ट्याक्क टिप्छ नि त, टिप्यो।
टिप्यो, खिच्यो।
अनि यो कुरा भइसकेपछि मलाई त आहा यो त बहुत मजाको कुरा रहेछ, आउँदो रहेछ, पाप चाहिँ लाग्यो है मलाई भने। अब पाप लागिसकेपछि फेरि अब त्यहाँनिरबाट त्यसको 5-6 महिना पछाडि कुखुरा के अरे काट्ने मौका पाएँ। ठ्याक्क कुखुरा काट्दाखेरि फिलै भएन, अर्को काटेँ फिल भएन, यो फिल नहुँदो रहेछ, यो सानो चिज भएर फिल नभएको होला भन्ने भयो, कुखुरा काट्दा फिल भएन। अनि त्यसको 1-1.5 वर्षमा एउटा के अरे काट्नुपर्छ भनेर भनेको थियो, त्यो चाहिँ रेटेर काट्ने रहेछ फेरि के,
ओहो।
त्यो पनि गरेँ, त्यसमा पनि फिल भएन, तर छ्याट्ट काट्दा फिल हुँदो रहेछ। अब यो सकियो, सकिसकेपछि अनि मैले त्यति बेला एउटा सबैले एउटा त्यो योन्जन हुनुहुन्थ्यो एकजना, आबेन आबेन भन्थ्यो सबैले, मलाई माया गर्ने होइन। म जाँदाखेरि यसो छेर्न सिकेर जान्थेँ नि त, म कोही बेला छुर्पी पनि लगेर दिन्थेँ कि बुढालाई। तिनीकोमा चाहिँ एउटा डबल ब्यारलको बेल्जियम मेडको गन थियो कि, मलाई सिकार खेल्न सुरु गर्ने विचार आयो। अब सिकार खेल्नु पऱ्यो, अब बँदेल मार्नु पऱ्यो, कस्तो चाहिँ हुँदो रहेछ भनेपछि अनि त्यहाँबाट मैले गन मागेँ, सिकार खेल्नु जाउँ न आबेन भनेर के भने मैले।
कस्तो हुँदो रहेछ?
अनि भनिसकेपछि ल तिमी पर्सि आऊ यता उता, यो ठ्याक्क चैत्रमा यहाँनिर यस्तो यस्तो असार साउनमा चाहिँ खेल्नु हुँदैन, चैत्रमा आऊ भनेपछि चैत्रको छुट्टीमा गएँ। गइसकेपछि त्यति बेला 45-46 वर्षको वर्ष अगाडिको कुरा, अलिअलि सिकार खेल्नु पाइन्थ्यो कि त्यति बेला।
अगाडिको। अँ।
अनि रातभरि सिकार खेल्यौँ, सिकार पाएन। तर त्यति बेला मैले लाइटहरू चलाउने त्यो चाहिँ सिकेँ फेरि के, रातभरिमा हामी 3जना गएको।
आहा।
अनि त्यो गएको बुधबारतिर थियो, अब हामी शनिबार जाउँ, शनिबार छुट्टी हुन्थ्यो नि त, शनिबार जाने भने म शुक्रबारै गएँ उठ्नुमा, कति बस्छु भनेर शुक्रबारै गएँ।
हजुर।
शुक्रबार गएर गोलीसोली बनाउनु सिकेँ कि त्यो छर्रा कसरी हाल्ने, त्यो बारुदहरू त्यो सिम्पल कुरो हो र।
बारुद त छ।
अनि त्यो गनसनमा चलाउने आइडिया साइडिया सबै ठिक भयो। म फेरि त्यो गनहरूको ट्रेनिङ पनि गरेको मान्छे परेँ पहिले, आर्मीको हाफ्लुङ साफ्लुङ सबै गरिसकेको थिएँ क्या, त्यति बेला सबै भइसकेको थिएँ।
ए। आहा।
अनि सिकार खेल्नु गएँ। सिकार खेल्नु गएको त बाटोमा ठ्याक्कै उ गर्दै गएको, रिमरिम थियो होइन, ठ्याक्कै गएको त ठ्याक्कै मृग निक्ल्यो कि। मृग त मतलब 150 गज जस्तो मात्रै थियो, त्यसको अनुहार त यस्तो राम्रो रहेछ कि एउटा कान्छे फुपू भन्ने मान्छे थियो, त्यो जस्तै देखेँ मैले त। ठेकर उठाएको पनि है, हान्दिनँ भनेर हानिनँ, माया लाग्यो है हेर्दाखेरि त्यो चिज कस्तो राम्री के त्यो मृग त फुपू जस्तै लाग्यो क्या, त्यो हान्दिनँ भनेर हानिनँ।
अँ। यसो हेर्दाखेरि होइन, मृग नयन भन्दैन त, हामीले मृग हेर्दा फर्स्ट आँखामै जान्छ नि त।
त्यहाँबाट बाटोमा फेरि राति, त्यहाँबाट राति परेपछि ती चाहिँ अब हाम्रो एजको ती बुढाहरू चाहिँ, म चाहिँ अब 20-22 वर्षको केटा होइन, अनि म चाहिँ राति सिकार खेल्न जाने भएँ।
आहा।
सिकारीको मैले पुरा स्टडी गरिसकेको छु।
आहा।
जाँदै गर्दाखेरि चाहिँ उताबाट बँदेल आयो, बँदेल आयो पक्का, मैले त मार्नै पर्छ बँदेल जसरी पनि हान्नु पऱ्यो भनेर।
यसलाई चाहिँ हान्नु पर्यो भनेर।
त्यहाँबाट फेरि बँदेलले डाइरेक्ट नहान्नु यस्तो सबै कुराहरू थियो कि उनीहरूले त्यो बँदेल कताबाट आयो भनेर त्यो माटो यसो गरेर हेर्थ्यो कि, हेर्दाखेरि हावा कता छ भनेर, हावाको बेग माथिबाट आउँदैछ भने हावाको बेग ओह्रालो छ भने जाने भयो, यतै छ भने ब्याकबाट जानुपर्ने भयो क्या। त्यति बँदेलले पहिले थाहा पाउँदो रहेछ त्यो। यस्तो खालको हिसाबहरू हुँदो रहेछ त्यहाँनिर। गएर गरेर त ठ्याक्कै हामीले हिर्काउँ भनेको पातामा ठ्याक्कै डिस्टेन्समा आइसकेपछि त्यो कति भित्रभित्र यो घोडा सबै सबै त्यो पिल्सेको छ क्या मेरो नि, ताकेर ड्याम माने त्यो जुन बँदेललाई लाग्यो नि त्यो सिकारीले पहिले थाहा हुन्छ लाग्यो कि लागेन भनेर।
है।
ऊ पर छ, मैले ड्याम गर्दा त्यहाँबाट त्यो बन्दुकको आवाजसँगै त्यो रेज यहाँ आउँदो रहेछ, छातीमा ठोकिँदो रहेछ ड्याम,
ए, एकै पटक।
एकैपल्टमा ठोकिँदो रहेछ। अघि खसीको ठोकियो, अब यसको पनि ठोकियो। ठोकिसकेपछि अब मलाई यो रेज आउँदो रहेछ भन्ने भयो। रेज आउने भइसकेपछि अब फेरि एउटा मार्नु पऱ्यो भनेर त्यसको 3 दिन पछाडि अब मलाई त बानी भइसक्यो, राति गएँ।
हो कि होइन फेरि?
त्यो चाहिँ के के गरे उनीहरूले गाउँमा खायो होला नि त, म त त्यहाँ बसिनँ, तर मलाई राखिदिएको रहेछ अलिअलि चाहिँ उनीहरूले आउँछ भनेर पछि आउँछु पनि भनेर गएको थिएँ। अनि राति गएको त अब उनीहरू एक ठाउँमा बस्ने, मलाई छोडिदिने कि गन नै छोडिदिने। अनि गएको त त्यो बाँसमा त त्यो दुईवटा कालिज लुइचे यसरी बसेको रहेछ, यसो गरेर बसेको रहेछ, लाइट लगाएर हेरेको त मलाई हेरिरहेको छ। अनि अब यसलाई छर्रा चेन्ज गरेर छर्राले हान्नु पऱ्यो भनेको त। अनि मैले फेरि त्यसको शास्त्रहरू धेरै पढेँ, अध्ययन गर्दै थिएँ नि त, सबै कुरालाई उठाएर मार्नुपर्छ, सुतेकोलाई मार्नु हुँदैन भन्ने पनि छ नि त। मलाई त्यो कालिजको साह्रै माया लाग्यो, ब्याग आयो मुखा मारिदिने यसलाई चाहिँ, सुतेको छ दुइटा भनेर माया लागेर फर्केर आएँ। फर्केर आएँ, सिकारी त नफर्किनु पर्ने हो नि, त्यसलाई त फिल गर्नुपर्ने। मैले कुखुरा काट्दा त्यो मलाई आवाज आएको छैन, त्यो मैले छोडिदिएँ।
छैन।
त्यो आएँ। अनि आइसकेपछि अब यहाँ त नआउने भयो भनेर उनीहरूलाई त्यो कालिज होइन अर्कैपट्टिबाट लिएर गएँ क्या। फेरि मैले त्यताबाट गयो भने त कालिज देख्छ मारिहाल्छ, अर्को बाटो लिएर गएँ।
नदेखिने ठाउँबाट लिएर आयो।
हामी 9, 10, 11 कति बजीको त्यो थियो, राति 2 बजी निक्ल्यो बँदेल। बँदेल निक्ल्यो। बँदेल निक्लिसकेपछि त अनि मैले हान्नुपर्छ अब त्यो। अनि त्यो मैले पनि त्यो जानेको छ, त्यो झोडी झोडी त्यो भित्र कसरी पुगेर
त्यसलाई दिने
ड्याम है त्यो ठाउँहरू स्टडी गरेँ, यस्तो जोड करायो त्यो। तर त्यो लाग्दाखेरि पनि यहीँ आयो, एउटा रेज आयो भनेपछि त्यसको त्यो ट्रान्सफर चाहिँ यहाँ आउँदो रहेछ।
जम्मै आयो।
यो कुरा सत्य हो क्या मलाई। खसीबाट भयो, योबाट भयो, अब पाप। त्यही कारण एउटा त्यो कुनै कुनैहरूले मान्छे काट्नु थालेपछि फटाफट काट्छन् भन्छ नि, किनभने त्यसको त्यो रगतले मात्छ भनेको होइन। त्यो यति मजा आउँदो रहेछ, यति मजा आउँदो रहेछ त्यो लागेपछि। एकपल्ट सिकार खेल्ने मान्छे जिन्दगीभरि सिकार खेल्छ कि, त्यो हेबिचुटेड हुँदो रहेछ त्यो मान्छे है, यति ठुलो हेबिचुटेड हुँदो रहेछ। अनि यो त बहुत ठुलो कुरो उपलब्धि मैले प्राप्त गरेँ भने, हे भगवान् मलाई चाहिँ माफ गरिदियो, मेरो रिसर्चमा छु म मनमा चाहिँ। अब उनीहरूलाई त भन्नुभएको छैन।
भएको छैन।
र अन्त त्यो गरिसकेपछि त्यो मारेपछि बाँसमा खुट्टा यसरी दुईवटा पारेर बोकेर आउनुपर्ने, त्यो बोक्ने मै पर्ने, अगाडि म पर्ने, पछाडि अलिकति बुढा बुढा थियो त्यो पछाडि पर्ने, बोकेर आयौँ। त्यो भयो। त्यहाँबाट मैले त्यहीँबाट बस आज बस्नुपर्छ भन्दै थिएँ। 2 बजी मारेको बिहान 7 बजीतिर ल्याइपुऱ्यायौँ। बिहान म हिँडेँ अब त्यहाँबाट म अनि मलाई चाहिँ मार्छन्, यहाँ जानुपर्छ, मलाई अनुभव भइगयो। त्यो प्राप्त गरिसकेपछि मैले त्यो लागिसकेपछि त्यसको रेस एउटामा आउँदो रहेछ। यो कुरा चाहिँ प्रत्येक खसी काट्ने मान्छेले फिल गरेको हुन्छ, एक नम्बर कुरा। नभए एउटा काट्ने मान्छेले दसौँ गाउँभरि काट्छ कि, त्यति मजा आउँदै जाँदो रहेछ। सिकार खेल्ने मान्छे आज मार्यो भने नि त्यसलाई थ्याप्सो खोल्यो भन्दो रहेछ कि, एकखेप मारेपछि भोलि पर्सि सिकार खेल्यो खेल्यो त्यसले लाइफ टाइम त्यो यसमा बिताइदिन्छ कि, त्यो त हेबिट हुँदो रहेछ, त्यसले मजा लाग्दो रहेछ।
हेबिट।
अब त्यो चाहिँ हो कि होइन भनेर फेरि त्यो उताबाट त्यो बोक्नुभन्दा अगाडि मेरोमा 3टा बल थियो कि, गोली थियो होइन, गोली थियो। अनि मैले बडा म एउटा रुखलाई हान्छु ल भने, ल भने अनि ताकेर रुखलाई हाल्ने, ड्याङ, रुखबाट चाहिँ त्यो आएन फेरि।
ए।
हेर्नु है, त्यो रेज बँदेलबाट आयो, रुखबाट आएन। फेरि अर्कोपल्ट अर्को रुखलाई हिर्काएँ, दुईवटा बल त मैले खखेर गर्ने नि त, टाकेर ड्याङ गरेपछि त्यहाँ गाडिएको त्यो मात्रै थाहा छ, तर त्यहाँबाट कुनै इफेक्ट आएन कि यहाँनिर। ए भनेपछि निर्जीवलाई नलाग्दो रहेछ, जीवको आत्मा आउँदो रहेछ, यो कुरा थाहा भयो मलाई। यो कुरा थाहा भइसकेपछि म फर्किसकेपछि त यसको विषयमा त धेरै चिन्तन हुँदै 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 कति लामो समय लाग्छ, चिन्तन हुँदै गरेँ। अब पापको कुराहरू, अब पाप कसरी लाग्छ त भन्ने कुराहरू मलाई त लाग्यो।
लाग्यो।
अब लाग्दाखेरि के छ भने मान्छे मरिसकेपछि उसले त पापको भोगी त हुनु पर्यो होइन, पापको त भोगी हुनु पर्यो। अब त्यो पापको भोगी ऊ कसरी हुन्छ त भन्दाखेरि आत्मा त यो तिनवटा चिज त रहेछ नि त, इन्द्रिय, पाँचवटा इन्द्रिय, बाबुआमाको च्यासिस, अर्को चाहिँ सूक्ष्म शरीर, मन, चित्त, बुद्धि, अहङ्कार र आत्मा, यो तिनवटा चिज रहेछ होइन। यो के मन चित्तहरू त यो प्रकृतिको यहीँ छोड्नु परिहाल्यो। बाबुआमाको च्यासिस डढेर जाने भयो, उसको च्यासिस त डढेर जाने भयो, मन चित्त यो पनि गर्छन्, आत्मा त डढ्दैन।
डढेर जाने भयो।
नडढिसकेपछि आत्मा त उकालो जानु पर्यो, त्यो ब्ल्याक बक्स जस्तो। अब त्यो उकालो जाँदा के हुँदो रहेछ भन्दाखेरि मर्ने बेलामा तैँले यसो गर्छस् उसो गर्छस् भन्छन् नि मान्छेले। जब उकालो जाँदाखेरि चाहिँ मर्ने बेलामा चाहिँ फ्री बस्नु, लेना देना केही हुनु हुँदैन, कसैको एक रुपियाँ लिनु हुँदैन, कसैलाई एक रुपियाँ नदिनु भनेर भन्छ नि। अनि अब मर्ने बेलामा चाहिँ के छ भनेदेखि त्यसले ऋण सम्झिन्छ भनेदेखि है, त्यस्तै त्यो आत्मामा चाहिँ त्यो हानेको चिजहरू त यो भित्र छ नि त।
छ।
अब यो आत्मा उड्ने भयो नि त। आत्मा उड्ने भइसकेपछि के छ भन्दाखेरि आत्मामा ओजन भयो कि।
ए।
अब मैले मारेपछि आत्मामा त ओजन भयो। जब ओजन हेर्नुहोस् त, त्यो मृग मारेको छ उहाँ खसी काटेको, अब त्यो पाप झुन्डिएको छ यहाँ लागेको छ, त्यो झुन्डिएको छ तल तल उकालो जान्न मान्दो रहेछ।
सबै झुन्डियो, अब पाप झुन्डियो।
त्यही कारण मर्ने बेलामा फ्री बस्नु कुरा त छ नि त होइन। अनि त्यो पाप चाहिँ, त्यो पापले मान्छेलाई तल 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 जाँदो रहेछ। जस्तै तपाईँले कसैको ऋण लिनुभएको छ भने मर्ने बेलामा सम्झेर त्यही सम्झेर मर्नुहुन्छ नि।
हो।
त्यो के अरे दिने मान्छेले पनि तपाईँलाई त टेलिप्याथी भइरहेको हुन्छ नि त, साला मेरो 10 करोड रुपियाँ एकदम 10,000 रुपियाँ खाइदिएर मरेको छ, 2 करोड रुपियाँ मेरो खाइदियो भन्ने हुन्छ।
हो। खाइदियो। हो।
मर्ने बेलामा मैले त्यसको तिर्नु सकिनँ, तपाईँलाई पनि फिल हुन्छ।
हो।
त्यो त सबै कुराहरू, यी सबै खुद्रे पापहरू गरेको नराम्रो पापहरूको चाहिँ त्यो आत्मामा वेट हुँदो रहेछ। त्यही कारण के भनेको रहेछ, मर्ने बेलामा के अरे लेनदेन केही नभएर फ्री बस्नु भनेको रहेछ नि त।
हो।
फ्री बस्यो भनेदेखि त त्यही कारण मर्ने बेलामा मान्छेले के यो कुराहरू आउँछ भनेर लाँदाखेरि नि मर्ने बेलामा पनि राम राम भन, कृष्ण कृष्ण भन, राधे राधे भन भनेर माइन्ड डाइभर्ट गरेर राम नाम सत्य हो भन्दै चलाउने कुराहरू हुँदो रहेछ। अनि यो कुरा चाहिँ, अनि त्यो आत्मा चाहिँ माथि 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 जानु खोज्छ, त्यो पापले तल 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 तान्दो रहेछ। त्यो तानेपछि अब झाँक्री विद्या आयो। अब झाँक्रीले काम्दाखेरि तेरो बाउ त तरेको छैन है भनिदियो, हे मनमा तेरो बाउ त तरेको छैन, यहाँ पुगेको छैन, यहाँ त यो विलाप गरेर रोइरहेको छ, यसो गइरहेको छ, तडपिरहेको छ, आत्मा तडपि।
त्यहाँ पुगेकै छैन त। तडपिरहेछ आत्मा, होइन? कारण त्यही हो।
झाँक्रीले देख्दो रहेछ क्या त्यो कुरा, त्यो तडपिएको कुराहरू।
ए।
र शुद्ध आत्मा चाहिँ सिधा जाँदो रहेछ, जति हल्का भयो त्यति स्वर्ग जाँदो रहेछन् भन्ने कुराहरू हो। यो कुराहरू बुझिसकेपछि चाहिँ आत्मा भन्ने चाहिँ यो तिनवटा सेक्टर रहेछ, यो हुँदो रहेछ, यो चाहिँ वेट। त्यही कारण मैले त्यो झाँक्रीमा त्यो साधना गर्दाखेरि एकदम डिप अध्ययन गरिरहेको हुन्छ कि तपाईँको ठ्याक्कै गर्दाखेरि कस्ता कस्ता यो भूत प्रेतको कुराहरू पनि यहीँबाट आउने चिजहरू हो कि के अरे त्यो नाभि श्वास विज्ञानमा चाहिँ यो ध्वनि विज्ञानमा अझै कुराहरू आउन सक्छ नि त। यी सबै कुरो आफूले प्रकृतिको यस्तो एउटा नियम रहेछ, यही भित्र भोग्नु पर्दो रहेछ क्या हामीले। ब्रह्माण्ड भनेको त सूर्यलाई 25 करोड वर्ष लाग्छ घुम्नुको लागि। ब्रह्माण्ड घुम्नु कत्रो होला ब्रह्माण्ड होइन, एउटा मान्छे दुई ठाउँमा जन्मिएको हुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, अर्को ठाउँ अर्को ब्रह्माण्डमा अर्को मान्छे ठ्याक्क श्रीदेव भट्टराई हुन्छ के।
ब्रह्माण्ड।
संसारमा कसैको पनि थम मिल्दैन।
मिल्छ, कसैको पनि मिल्दैन।
यो चाहिँ मिल्दैन।
7 अरब 8 अरब मान्छे छन् मान्छे संसारमा, एक अर्काको कसैको पनि मिल्दैन। तर यो पामिस्ट्रीमा चाहिँ एउटा यस्तो अध्ययन गरेको रहेछ, 200 वर्ष पछाडि चाहिँ यही थम भएको मान्छे जन्मिँदो रहेछ भनेर देखाउँछ क्या। यो कति डिप छ नि यो विषयको अध्ययनहरू।
ए
मान्छेलाई त्यो मान्छे मार्नेलाई ब्रह्महत्या लाग्छ भनेर भन्छ नि, त्यसको आत्मा यहाँ आउने हो। अब यो व्यक्तिगत हामीले साधारण एउटा प्राणीमाथि भाग्यौँ। अब जस्तै तपाईँको म ऋण लिएँ, तपाईँको ऋण लिएँ, मैले तिर्नु सकिनँ भने त मेरो आत्मा त माथि जाँदैन नि त, त्यो झुन्डियो नि, त्यो बोझ बन्यो नि।
हजुर। अब झुन्डियो, बोझ बन्यो।
यस्ता आत्मालाई पार गर्ने चाहिँ त्यो झाँक्री विद्यामा छ क्या। यो संसारमा के हुँदो रहेछ भने आफै भोग्नुपर्ने रहेछ, सबै कुरो आफै भोग्ने कि। प्रकृति अटो सिस्टम, सबै कुरो केही पनि गर्नु पर्दैन, अटो सिस्टममा रहेछ कि। अब जस्तै हामी जन्मिन्छौँ, बिस्तारै बढ्दै जान्छौँ, अब मोक्ष प्राप्त गर्नलाई अनेक पूजा आजा केही पनि गर्नु पर्दैन, आफै मोक्ष हुन्छ मान्छे के। आँखा देख्नु छोड्छ, आँखाले गर्ने कामहरू मोक्ष हुन्छ, दाँतले खाने काम मोक्ष हुन्छ, कानले सुन्ने काम मोक्ष हुँदै जान्छ।
हुन्छ।
अटो सिस्टम छ कि संसारमा, अटो सिस्टममा छ। अनि मैले जहिले पनि भन्छु नि, चमत्कार भन्ने कहिले पनि हुँदैन, चमत्कार भन्ने चाहिँ कहिले पनि हुँदैन रहेछ कि खासै। जस्तै यहाँनिरबाट चाहिँ मान्छेहरूले के देखेको छन् भने एकदम यो ऊहरूको त ठुल्ठुलो चमत्कार गर्छन् नि त, उसले यो चमत्कार देखाइदियो, यो बाबाले यसो गर्नुभयो, ऊ बाबाले यसो गर्नुभयो भनेर चमत्कार देखाउँछन् नि। यो चमत्कार भनेको कुनै पनि होइन, चमत्कार कुनै पनि हुँदैन।
टेक्निक चाहिँ हुनसक्छ, टेक्निक हुनसक्छ, सबै टेक्निक।
टेक्निक हो सबै।
यो महत्त्वपूर्ण कुरा हुँदैछ कि जस्तो तपाईँले प्र्याक्टिकली बदलेका कुराहरू भए, खसेका कुराहरू भए, आफूसँग टच आएका कुराहरू भए, तपाईँले रिसर्च गरिराख्नु भएको छ। अब भगवान्लाई लगेर चढाइसकेपछि त्यो पाप भगवान्लाई लाग्छ कि त्यो व्यक्तिलाई लाग्छ कि कसलाई लाग्छ?
राम्रो प्रश्न हो नि। पहिला कुरो चाहिँ के छ भन्दाखेरि यो काट्ने कुरोहरू, यो मार्ने कुरो त कसले गर्ने हो भन्दाखेरि कुरा त अब काट्ने कुरा भगवान्लाई कसले चढाउने भन्यो होइन, यो बलि प्रथा कहाँबाट आयो, यी सबै कुराहरू हो।
हो, त्यही त, कहाँबाट आयो?
तर मेरो विचारमा चाहिँ के छ भनेदेखि यो जति पनि बलि गरियो नि, यो बलि गरेको पाप चाहिँ जसले मन्त्र बनायो त्यसलाई लाग्छ नि त। जस्तै यो चाहिँ सबै पाप चाहिँ ब्राह्मणलाई लाग्छ जसले चाहिँ बलि मन्त्र गरे। बलि मन्त्र बलि गर्ने प्रथा त सबै उनले गरेको हो नि त।
हो,
के अरे मन्त्रको के अरे ब्राह्मणको अधीनमा मन्त्र हुन्छ, मन्त्रको अधीनमा भगवान् हुन्छन्। अब बलि गर्ने पनि मन्त्र आएर पो बलि गर्न थाले त, मन्त्रै थिएन भने त बलि गर्दैन थियो। बिना बलिको चाहिँ त्यो व्यक्तिलाई लाग्ने भयो, बिना मन्त्रको बलि चाहिँ व्यक्तिलाई लाग्ने भयो, काट लाग्ने भयो।
जसले काट्यो त्यसलाई।
जसले चाहिँ मन्त्रसँग काट्छ त्यो चाहिँ मन्त्र बनाउनेलाई लाग्छ मेरो विचारले चाहिँ। किनभने कानुन हो नि त, त्यो मन्त्र त कानुन जस्तै हो नि त, हो कि नै भन्नु त?
हो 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 हो
कानुनमा काट भनेको छ भने काट्छ नि होइन, कानुनले मार भनेको छ भने मार्छ नि।
हो
त्यस्तै त्यो मन्त्र पनि कानुन हो नि, त्यो कानुन जसले बनायो उसलाई लाग्नुपर्छ मेरो क्यालकुलेसनले चाहिँ।
हो, गजबको कुरा आयो क्या यो चाहिँ है। भनेपछि यो
कानुनले व्याख्या गरेको चिजहरू छ नि त, कानुन छ नि त, कानुनभित्र बसेर काम गर्नु पऱ्यो नि त। अब जस्तै बलिको पनि एउटा कानुन त रहेछ नि त, भगवान्को एउटा कानुन त रहेछ नि, बलि गर्ने कुराहरू त आयो नि त। बलि गर्ने किन मन्त्र बनाउने त?
हो त, सही कुरा।
मन्त्र नभए त बलि गर्दैन थिए,
जस्तो विदेशमा विशेष गरेर मुस्लिम कन्ट्रीहरूमा अदालतले निर्णय गरिसकेपछि मान्छेलाई झुन्ड्याइन्छ।
झुन्डाइन्छ।
अब एवं प्रकारको कसैलाई ढुङ्गाले हानेर मारिन्छ, मान्छेहरूले कसैलाई हलाल गरेर मार्छन्, कसैलाई माथिबाटै काटेर मार्छन्। अब हिन्दूहरूलाई हलाल गर्दैन, माथिबाट काट्ने, यिनीहरूको आफ्नै किसिमको नियम छ। कसैलाई झुन्ड्याइन्छ, कसैलाई गोली हानिन्छ।
त्यो कानुन हो नि, कानुन हो नि त, पाइयो नि, किन पाइएन त?
तर कानुनसहित मार्न चाहिँ पाइयो?
त्यो त पाप लागेन, किन मान्छे त एउटा चेतनशील प्राणी हो नि, उसलाई त पहिल्यै कुराहरू यो गर्दा कानुन लाग्छ र हामी मार्छौँ भनेर सरकारले त भनेको हुन्छ नि त।
अनि त पाप लागेन त सरकारलाई?
चोरलाई त पक्रेर हाल्छु भने त पुलिसलाई त पाप लाग्दैन नि त। यो गल्ती गरिस् भने मार्छौँ है भनेर कानुनमा हुन्छ। उसले त्यो गल्ती गर्यो भने उसलाई मार्छ। किन मार्छ भन्दाखेरि पशुलाई त गल्ती गर्यो भने मार्दैन, किनभने उसको त चेतना हुँदैन।
हो,
मान्छेलाई त चेतना दिएको छ, यो कुनै परिस्थिति आउँछ भनेर पहिले थाहा पाउनुपर्छ नि त। त्यही कारणले गर्दाखेरि कानुनभित्र बसेर गरियो भने त त्यो त कानुन बनाएपछि त्यसलाई त पाप लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ है।
तपाईँको रिसर्चमा
रिसर्चमा चाहिँ मैले चाहिँ आफूले जे अध्ययन गर्छु, जे रिसर्च गर्छु, त्यो यो नहोला अरे, यो मैले भनेको कुरो कुनै सबै कुरो गलत होला, तर मैले गरेको रिसर्चमा चाहिँ यस्तो यस्तो पाएँ भनेर यो चाहिँ मेरो व्यक्तिगत थेसिस है, यसले कसैलाई असर पर्ला, त्यसको लागि म त माफी माग्छु होइन। यो मेरो व्यक्तिगत रिसर्चमा त अब रक्सीको रिसर्च होला, कुनै के को रिसर्च होला,
हामी रक्सीको त बेग्लै कुरा गर्नै बाँकी छ, हामी त फरक फरक किसिमको कुराहरू गर्छौँ नि त।
अब रक्सी रिसर्च होला, यो पापको आयो त, अरूको यहाँनिर ब्रह्माण्डको कतिवटा कुराहरू छ, ज्योतिषको रिसर्चको कोही कुराहरू कति छन् नि त, यस्तो आउनुपर्ने त। यो त सानो एउटा टपिक्स त पाप कसरी लाग्छ भने मैले चाहिँ गर्दाखेरि चाहिँ अब यो संसारमा चाहिँ पहिला कुरो चाहिँ यो सबै कुरा गर्दाखेरि चाहिँ धेरै ठाउँ चाहिँ चमत्कार देख्छु क्या मैले, चमत्कार चाहिँ हुँदैन। यो थेसिस भनेको कस्तो हुँदो रहेछ भने, कसरी रिसर्च गर्दो रहेछ भनेदेखि मैले एउटा पोडकास्टमा पहिला फर्स्टमा म यो पोडकास्टहरू हामीले यो रिसर्च अघोरमा रिसर्च गर्नेले गर्नु हुँदैन, यसरी आउँदाखेरि हाम्रो मुख फुस्किन्छ। अब यो
तपाईँको त अघोर भनेको त गोप्य चिज हो नि त, भित्र साधना हो नि त।
गोप्य चिज हो नि त, साधना हो नि त, खोल्नुपर्छ, खोल्दाखेरि त स्पष्ट ढाँट्नु हुँदैन,
जस्तो गायत्री मन्त्र गीत गाइदिएपछि होइन, इन्डियन गायिकाले गीत गाइदिएपछि सबैतिर घन्किएपछि त्यसको महत्त्व भएन नि।
गाइदिएपछि त त्यो त अब एउटा कुरा यहाँनिर हुन्छ नि, चमत्कारहरू हुँदैन, यो पनि एकदम स्टडी गरेको हुनुपर्छ। हेर्नु न, यो धर्ममा हान्ने कुराहरू हो क्या, हामीले कुरा बुझ्ने कुराहरू। जस्तै मैले क्लास 8मा मलाई एकजना अर्जुन सर भन्ने हुनुहुन्थ्यो, मलाई त्यो पढाउने टिचर, उनले एउटा कहानी भनेको थिए। अनि त्यो तपाईँले त्यो पोडकास्टमा हेर्नुभयो होला। त्यो पोडकास्टमा के भनेको छ भनेदेखि इन्डियामा चाहिँ के छ भनेदेखि भारतवर्षको कहानी है, एउटा के अरे नागा के अरे एउटा अघोरी चढेको थियो ट्रेनमा।
हजुर।
त्यो ट्रेनमा अघोरी चढ्दाखेरि चाहिँ त्यो टिटीले चाहिँ अघोरीकोमा टिकट नभएपछि चाहिँ समातेर लछारेर झारेको थियो। लछारेर झारिसकेपछि त्यो अघोरी चाहिँ जङ्गलतिर पस्यो। तर जङ्गलतिर पस्नुभन्दा अगाडि रोकिएको ट्रेनमा चाहिँ बेटा तु मत चल्ना भनेर त्यो हिँडेको थियो। अनि ऊ हिँडेर जङ्गल गइगयो। अनि त्यो गइसकेपछि जति ट्रेन चलाए पनि ट्रेन स्टार्टै हुँदैन, ड्राइभरले तान्छ स्टार्ट हुँदैन, चाबी लाउँछ स्टार्ट हुँदैन, संसारभरिको मेकानिक ल्याइसक्यो स्टार्टै हुँदैन है। अचम्मको कुरा भयो नि त। अनि लास्टमा चाहिँ त्यो पोडकास्टमै हेर्नु होला, त्योलाई आर्मी सर्च गरेर त्यो अघोरलाई ल्याएपछि अघोरले एउटा शर्त राखेको थियो, यदि अघोर चाहिँ र नागाहरू चाहिँ जिन्दगीमा कुनै पनि ट्रेनमा चढ्छ भनेदेखि ट्रेनमा पैसा के अरे टिकट लिनु पाउँदैनस् भनेर एग्रिमेन्ट गराए। एग्रिमेन्ट गराइसकेपछि अनि त्यो एग्रिमेन्ट इन्डियामा अझैसम्म पनि लागु छ। त्यो नागालाई अघोरलाई पैसा लिँदैन, त्यो एग्रिमेन्ट गराएको थियो कि। अनि यो कुराले मलाई असर गरेको थियो। यो कुरा यति रिसर्च गरेँ, यति रिसर्च गरेँ मैले, लास्टमा म यो 18 वर्षको उमेरमा, 16 वर्षकोदेखि 18 वर्षको उमेरमा मैले स्टडी गरेको 40 वर्षमा गएर थाहा पाएँ मैले के यो रिसर्चको वास्तविकता के रहेछ भनेर हेर्दाखेरि। यो रिसर्चको कुरा चाहिँ त्यति बेला चाहिँ इन्डिया र के अरे लन्डन होइन, ब्रिटिसहरूको वार थियो क्या त्यति बेला चाहिँ, वार थियो नि त त्यति बेला, युद्ध थियो नि त।
ए ए
त्यो युद्धमा चाहिँ के रहेछ भनेर हेरेको, यो अघोरको त्यो बेटा तँ मत चल्ना भनेको होइन रहेछ क्या खासै।
ए
यो चाहिँ के रहेछ भन्दाखेरि त्यो मेरो टिचरले बुझेको सत्य कुरा हो, मैले भनेको पनि सत्य कुरा हो, यसले मलाई प्रभाव पर्यो। तर पछि खोज्दै जाँदाखेरि मैले 20 वर्ष पछाडि थाहा पाएँ कि त्यो कुरा चाहिँ के रहेछ भनेदेखि त्यो ड्राइभर, त्यो कन्डक्टर, त्यहाँको आरपिएफ सबै मिलेको रहेछ, सबै मिलेको रहेछ कि खास चाहिँ मिलेर ब्रिटिसहरूलाई चाहिँ त्यो घोडा टेकाउनलाई त्यो गरेको रहेछ के।
टिटी
त्यो अघोरले त्यो शक्तिले गरेको होइन रहेछ। बाफ रे, त्यो रिसर्च गर्ने मान्छे त्यहाँ गएर छर्लङ्ग झर्दा के भयो होला भन्नु न।
ए
रिसर्च कसरी फेल हुन्छ रिसर्च होइन?
हो
पृथ्वी सूर्यको वरिपरि घुम्छ, पहिले सूर्य पृथ्वी सूर्य घुम्छ भनेको थियो नि त साइन्सले पनि, होइन रहेछ, पृथ्वी घुम्दो रहेछ।
हो हो हुँदो रहेछ।
रिसर्च त कति फेल हुन्छ हुन्छ क्या खास चाहिँ, कति फेल हुन्छ। अहिले मैले पापको कुराहरू म फेल हुन सक्छु नि त, फेल हुन सक्छु। त्यही कारण मेरो व्यक्तिगत रिसर्च हो। मान्छेलाई यो कुराहरूले चाहिँ मान्छेलाई अलिकति टर्न गर्दाखेरि एउटा थिङ्किङ गर्ने सोचाइ त आउँछ नि त।
हजुरले बोलिराख्दाखेरि यो अरूलाई दुःख दिने काम पनि पाप हो नि है, अर्काको दिल दुखाउनु पनि पाप हो।
हो, पाप हो त्यो त टेलिपेथी भइहाल्छ नि। पाप भनेको त पैसा खानलाई टेलिपेथी, तपाईँले कसैलाई मन दुखाउनु भयो भने टेलिपेथी भइरहेको हुन्छ।
तपाईँको त त्यो भित्र त क्यान्सर जस्तो भइसकेको हुन्छ नि टेलिप्याथी,
कसैको काम गर्छु भनेर नगर्दा पनि त्यो पाप हो।
त्यो टेलिप्याथी भइरहेको हुन्छ नि, त्यसको उसले त तपाईँलाई त असर गरिरहेको हुन्छ नि, उसको मनको टेलिप्याथी तपाईँसँग भइसक्यो, तपाईँको आत्मामा टेलिप्याथी भइरहेको हुन्छ नि। तपाईँले जिन्दगीभरि त्यो मान्छे नराम्रो हो भनेर अरूलाई बताउनु सक्नुहुन्न, मनले त त्यो मान्छे देख्ने बित्तिकै बताउँछ नि, सबै टेलिप्याथी भइरहेको हुन्छ कि।
यस यस यस।
आत्मा त यस्तो भण्डारण हो नि संसारको। धर्ममा चाहिँ के छ भन्दाखेरि मान्छेलाई टर्न गरिदिएको छ कि, डाइरेक्ट भनिदियो भने त पत्याउँदैन, टर्न गरिदिएको छ कि खासै ट्विस्ट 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 छ, सबै कुरो ट्विस्ट छ कुराहरू।
त्यसमा पनि केही ट्विस्ट छ, ट्विस्ट बनाइएको ट्विस्ट हो कि वास्तविक ट्विस्ट हो त्यो?
यो वास्तविक ट्विस्ट हो, ट्विस्ट गरेको छ, किनभने डाइरेक्ट बताउनु उनीहरू पनि सक्दैन, जानेको पनि हुँदैन नि होला, ट्विस्ट गरिदिन्छन् कि।
ए सक्दैन।
यो सबै ट्विस्ट हो। तर वास्तविक कुरा चाहिँ मैले बुझेको मेरो रिसर्चको थेसिसमा यो पाप कसरी लाग्छ भन्ने चाहिँ यो हो। अब यसको सेक्टरदेखि अब चाहिँ डिस्कसनमा बल्ल आउने भयो। मैले त काटमारबाट देखाउनु खोजेँ नि, अब मान्छेको त के अरे दिमागमा त हजारौँ कुराहरू आउँछ।
अँ ओहो।
यो चाहिँ के छ भनेदेखि एउटा टपिक्स हालिदिएको मान्छेलाई, साथीहरूलाई टपिक्स हालिदिइसकेपछि यसको रिसर्च उनीहरूले पनि त बताउँछन्, कन्क्लुजन त आउँछ के। हामीले अलिकति फ्याँक्नु चाहिँ पर्छ के खास चाहिँ नि। अब जस्तै यो तिनवटा सेक्टर, यो च्यासिसको बाबुआमाको च्यासिस, इन्द्रिय, बाहिरको त्यो के अरे सूक्ष्म शरीर, यिनीहरू त हालिदियो नि।
सही। ओहो।
हालिदिइसकेपछि चाहिँ एउटाले एउटा रिसर्च गर्छ, अर्कोले रिसर्च गर्छ, यसको विषयमा कुनै दिन डिस्कस होला, डिस्कस भइसकेपछि एउटा कन्क्लुजनमा पुग्ला।
हो।
यो सेक्टरको लागि त यो त ठुलो कुरो हो नि, हामीले फ्याँक्नुपर्छ कोही कोही बेला यस्तो कुराहरू पोडकास्टको माध्यमले।
हो।
अब हामी गएर दुई चारजना 50जना बसेको ठाउँमा भाषण गरेर बुझाउनु खोज्छौँ, त्यसले पो बुझेको हुन्छ त। पोडकास्टले त संसारभरिको। अब हामीले त यहाँनिर त धेरै कुरा के अरे माइक्रो लेभलमा गएको छैनौँ नि हामीले। माइक्रो लेभलमा जस्तै अस्ति रिइन्कार्नेसनमा एउटा कुरा छोडेको थियौँ क्या, तिन चारवटा कुरा छोडेको छौँ त्यहाँनिर।
आहा।
मलाई मनमा एउटा नराम्रो पनि लाग्यो क्या एउटा कुरा, उहिले छोरी छोरी हुने मान्छेकोमा
अँ
बिहा नगर्नु स्वर्ग जाँदैन भनेर भन्थे, कस्तो ट्विस्ट गरिदिएको रहेछ कि त्यो कुरा। जसको छोरी छोरी छ ऊ त्यसको चाहिँ तल उसलाई काम गर्ने मान्छे आएन नि त, उसलाई तार्ने मान्छे आएन नि त।
आएन।
नआइसकेपछि उसको जुन चाहिँ छोरी छोरी भएको हो, बाउआमा चाहिँ पृथ्वीमा जन्नु पर्दैन, फेरि जन्मेर राज सिँगाने भएर स्कुल जानुपर्ने यस्तो नहुँदो रहेछ कि।
भएन।
उसको अन्तिम पृथ्वीमा हो। उनीहरू चाहिँ सबैभन्दा ढोक गर्नुपर्छ र ठुलो मान्छे के अरे स्वर्ग जाने मान्छे हो भनेदेखि ती बाबुआमाहरू हुन्। छोरी छोरी हुने मान्छे त खोजी खोजी बिहा गर्छन् नि। किन भन्दाखेरि त्यो केटाकोमा जुन चाहिँ आत्मा आउँछ उसको आत्मा आउँछ कि यताको आत्मा माउलीको आत्मै आउँदैन।
हो।
अब यस्तो रहेछ कि खास चाहिँ खास जान्ने गुरुहरूले चाहिँ छोरी छोरी जहाँ छन् त्यहाँ बिहा गर्दो रहेछन्।
ए गुरुहरूले।
गुरुहरूले, खास गुरुहरूले चाहिँ यसलाई टच कालो बिरालोले बाटो काटेको नराम्रो भन्छ नि, सबैभन्दा राम्रो चाहिँ कालो बिरालोले काटेको राम्रो हुन्छ। किन? त्यसको एउटा कारण छ। कालो बिरालो भनेको रेयर, यस्तो रेयर चिज हो, तर के हुन्छ भने तपाईँलाई डर पैदा हुन्छ कि यो कालो बिरालोले बाटो काट्यो, अब डर पैदा भयो क्या खास चाहिँ। त्यो एक्चुअलमा कालो बिरालो is the best. तपाईँ कालो बिरालोमा नडराइ हिँड्नुहोस्, त्यो दिन तपाईँलाई धेरै बिरालोले बाटो काटेको त यति राम्रो हुन्छ।
त्यो तर कालो बिरालोले बाटो काटिसकेपछि मान्छेको त्यो अनकन्सियस जुन सोचाइ फरक भइरहेको हुन्छ नि, फेरि अब चाहिँ सजगतामा ल्याएको हो कि अब चाहिँ केही हुँदैन कि बा, अब चाहिँ सहीमा लान्छ नि त बाटो, गाडी हाँकोस्, बाइक हाँकोस् होइन, अथवा हिँडोस्।
औ ल्याएको छ कालो।
अब उसले अघि हेलचेक्रे गरेर हिँडिरहेको थियो, चाहे बाटैमा हिँडोस् चाहे कुदाओस्, अब सोचेर हिँडेपछि त राम्रो हुन्छ नि त, सोच्ने हो नि त।
राम्रो हुन्छ नि त, अब राम्रो हुन्छ भनेर।
तर मान्छेले त अब खत्तमै हुन्छ भन्ने भयो नि त।
कालो बिरालोको साल त कालो बिरालोलाई मारेर सक्छन् भनेर त्यो साल हेर्नुहोस् त, कसैले अलिकति सिम्टम्स त्यति छोड्दा त कालो बिरालोलाई मारेर के अरे बाँधेर मार्छन्। ब्याउँदाखेरि कालो बिरालोले बच्चा दिँदाखेरि मारेर छन् त्यो सालको लागि भनेपछि यस्तो रेयर चिजहरू हो कि एकदम राम्रो चिजहरू।
अनि
तर के छ भने पैदामा डरमा पैदा गरिदियो क्या हामीलाई है। अब त्यो छोरी छोरी हुनेको कुरामा मैले त्यो कुरा त हालिहालेँ, अब त्यसलाई मैले टर्न गरौँ कि गरौँ कि गरौँ कि भयो कि खास चाहिँ।
यहाँ यो सही छ।
त्यो चाहिँ अन्तिम हाम्रो एउटा रिसर्चमा छ, मेरो एउटा रिसर्चमा छ। यो त म माइक्रो लेभलमा फेरि जान्छु भनेर भनेको थिएँ नि।
सबै रिसर्च त तपाईँले गर्नु भन्नुभएको छैन, कोही कोही बेला बिचबिचमा ल्याउनुहुन्छ र करोडौँ लगानी गरेर दुःख गरेर दुनियाँले साथ दिएको यो चिजमा सबै दर्शकलाई एकैचोटि त हामी भन्न सक्दैनौँ, किन भनेको कुरा विश्वास पनि गर्नुहुन्न उहाँहरूले, होइन? तपाईँले भने जस्तै आज गऱ्यौँ अब 200 वर्ष पछाडि हुन्छ कि, जस्तो कागती अमिलो छ है भन्नको लागि पनि सयौँ वर्ष लाग्यो होला के, होइन र?
लाग्यो होला नि त। हो हो।
त्यो केरा गुलियो छ है भन्नलाई पनि गुलियो भन्ने शब्द प्रयोग गर्ने 1000 वर्ष लाग्यो होला क्या। एक्जाम्पल के के भएर भनेपछि त हाम्रो त भर्खर भर्खरै हुँदैछ। तपाईँको त 20-30 वर्ष भयो, 30-40 वर्ष भयो होइन, मैले त भर्खर भर्खर सुरु गर्दैछु म पनि हजुरहरूसँग साथमा। भनेपछि त एकैचोटि भूत देखा भन्छन् कि यहाँ। अब आफै खोजिराखेको छ हामी, होइन? त्यसै कारणले गर्दाखेरि हतार नगर्नु होला दर्शक, हामी खोज्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ। हजुरहरूले जानेका कुरा पनि हामीलाई पनि भन्नु होला, हामी त सँगसँगै साथसाथमा छौँ। र रिसर्च भन्नेका कुरा पानीबाट बिजुली निस्किन्छ भन्ने कुरा गर्नलाई पनि धेरै वर्ष लागेको थियो रहेछ। रहन चाहिँ दुधमा घिउ छ भन्ने कुरा पनि धेरै दुःख गरेर मन थनेर, होइन, घिउ रहेछ नि त, दही पनि रहेछ, मही पनि रहेछ क्या त्यहाँ, होइन?
रहेछ नि त।
त्यहाँबाट के के कोराउनु पनि रहेछ, होइन? तर अब त्यो गर्दै गएपछि थाहा हुने कुरा हो नि त।
यस्तो हुन्छ रिसर्चमा के छ भनेदेखि हामीले यो वास्तविक रिसर्च, अब मलाई म ज्योतिषको यता तन्त्र सन्त्र गरेको मान्छे यता मैले खसी काटेँ भन्नु त लाजमर्दो कुरो हो नि, तर रिसर्चमा गरेको कुरा सत्य भन्दा के हुन्छ होइन?
अनि अनि के हुन्छ? हो,
अब कोही बेला त्यो रक्सीको रिसर्चमा खाएर पनि रिसर्च गर्नु पर्यो, खाएँ भन्दा के भयो र, किन ढाँट्ने, वास्तविक कुरा गर्ने के।
गरियो, हो हो,
अब यो भूत हामीले जे देखिएको छ, जे चिज हाम्रोमा ऊहरू भएको छ, हामीले अहिले देखायौँ भनेदेखि त हामीले गरेको रिसर्च के भयो र?
के अर्थ भयो?
हामीले त्यसलाई त अब गर्दै गर्दै राखेर राख्दैछौँ।
ब्ल्याक बक्समा राख्छौँ, होइन?
अब त्यो हाम्रो मैले बताउने होइन नि त, हाम्रो आजको जेनेरेसन दोस्रो तेस्रो जेनेरेसनले त्यसलाई प्रुभ गर्दै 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 पो जानुपर्छ त।
होइन, अझ हामीभन्दा पनि विज्ञले पनि पहिला हेर्नु पर्यो, होइन?
विज्ञ हुन्छ नि त। अबको जेनजीहरू, अबको मसिनो भाइ बहिनीहरू चाहिँ एकदम स्मार्ट भएर आइरहेको छ। हामी त त्यो मोबाइल पनि ओप्पो मोडलको भयो के, अब अहिले त नोकियाको भयो के।
नोकिया
हामी त ब्रेन नै फोटो खिच्ने सुन्ने मात्रै हो हामी त, होइन? अब अहिले आउने त
सर्प घुम्ने ट्याँ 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 ट्याँवाला सर्पवाला चलाएको
अहिले 16-17 मोडल आइसक्यो। अबको 50 वर्षमा कति कति मोडलको आउँछ। ए अहिलेको केटाकेटीहरू त कति डिप मोबाइल गर्नु पनि कति डिप पस्छ नि त।
बा के हुन्छ? हो
हाम्रो लेभल त त्यो ओप्पो नोकिया मोडलको भयो।
हो
अब यो नयाँ के अरे 16-17लाई हस्तान्तरण गर्ने हो क्या हामीले चाहिँ।
सही,
हस्तान्तरण गर्दाखेरि यो पायौँ है, यो भयो। किन मैले गर्दाखेरि 5वटासम्म पुस्ता भ्याएर आएको छु नि।
हो
अब मैले 5वटा पुस्ताको राखिदिएँ भने त उसले 5वटा पुस्ताको त यहाँ पाउने भयो नि त।
हो,
यो भनेको थियो हो कि होइन, हो कि होइन, हो कि होइन भनेर जाने हो क्या खासै।
त्यही त।
जस्तो जे पनि आफूले गरेको गल्तीहरू पनि हुनसक्ला, केही पनि हुनसक्ला, यो हाम्रो रिसर्चको कुराहरू चाहिँ वास्तविक रिसर्च बताइदिने कि मैले काटमार गरेँ। अब कोही बेला चोरी गरेर पनि त हेरेको होला नि त, तपाईँको मैले चोरी गरेर त्यो टेलिप्याथी अनुसारले केही हेरेको होला नि त, भन्नु पऱ्यो नि त, रियलाइज गर्नु पऱ्यो कि मान्छेले रियलाइज गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के छ भने रिसर्चको बेसमा जे छ त्यही बताउने कि, छक्का पन्जा यस्तो थियो अरे उस्तो थियो अरे यसरी गर्थ्यो अरे नभन्ने, अरेको कुरै नगर्ने, जे गरेको कुरा मात्रै गर्ने क्या हाम्रो चाहिँ, अरेको होइन गरेको मात्रै गर्ने हाम्रो रिसर्चमा। यही गर्दैछौँ हामी है।
ल, यतिन्जेलसम्मको लागि हामीहरूलाई साथ दिनुभयो, धन्यवाद।
नमस्कार।